चिन्नुभयो त? को कोजनाले कतिजनाले चिन्नुभयो? मलाई लाग्छ धेरैजनाले चिन्नुभयो। खेर केही छैन, नचिन्नुहुने महानुभावलाई पनि म बताउँछु उहाँ को भनेर। तर कहिलेकाहीँ म आश्चर्यमा पर्छु। हुनु पनि एउटा भनाइ नै छ, मानिसका आवश्यकताहरू चाहनाहरू असीमित छन्। एउटा चाहना पुरा भयो भने हामीलाई अर्को चाहना स्वतः स्फूर्त रूपमा हाम्रो मस्तिष्कमा सिर्जना हुन्छ र हामी त्यतातिर केन्द्रीकृत हुन्छौँ। त्यसले के गर्छ भने अहिले भइरहेको पोजिसन या त त्यो सफलतालाई त्यति धेरै हामी त्यतातिर गम्भीर हुँदैनौँ र हामी अब नयाँ आफ्नो मस्तिष्कमा अथवा मनमा तनमा सिर्जना भएको त्यो एउटा सपनालाई पुरा गर्नको निम्ति हामी त्यतातिर अग्रसर हुन्छौँ। यसै गरी तपाईँहरू देख्नुहुन्छ नि, कोही अब सुरुमा कोही पनि मानिसहरू जुनै एउटा क्षेत्रमा सफल भएका छन्, ती मानिसहरू कहिले पनि त्यो क्षेत्रमा त्यति सफल हुन सक्छु भनेर कहिले पनि त्यो उनीहरूले त्यो एकचोटि प्रारम्भमा त्यो सपना देखेका हुँदैनन्। बिस्तारो जाने क्रममा जाने क्रममा जाने क्रममा बिस्तारै बिस्तारै एक स्टेप फुट्किला पार हुन्छन्, फेरि अर्को फुट्किला गर्दै जाँदा अनि मात्रै माथि सगरमाथाको चुचुरोमा पुग्छन् अथवा सफलताको चुचुरोमा पुग्छन्। इभन कि अपवाद बाहेक अधिकांश जो सगरमाथाको चुचुरोमा पुगेका छन् त्योभन्दा अगाडि उनीहरूले साना साना हिमालहरू चढेका हुन्छन् अनि मात्रै उनीहरू सगरमाथा चढ्ने एउटा आँट हिम्मत गर्छ। अपवाद हुन्छ, कोही मानिसहरू डाइरेक्ट सगरमाथा चढेका हामीले इतिहासमा देखेका छौँ। अब अपवादलाई हामी थाती राख्ने भने, अपवादलाई पछाडि छोड्ने भने समग्रतामा मानिसहरू अरू ससाना हिमालहरू चढ्छन्, त्यस पछाडि मात्रै सगरमाथा चढ्ने त्यो एउटा हिम्मत आउँछ निज आरोहीहरूमा। यो विषयलाई पनि यतितिर थाती राखौँ। र अब मैले भन्नु खोजेको तपाईँलाई के भने अघिको तस्बिर को कोले चिन्नुभयो, ठिक छ, उहाँलाई चिन्नुहुने महानुभावलाई, नचिन्नुहुने महानुभाव भनेर पनि म बताउँछु, केही छैन। मेरो बताउने अब बोलिसकेपछि यो देखाइसकेपछि मेरो बताउने त्यो कर्तव्य हो है। र उहाँ हुनुहुन्छ तपाईँको मिस नेपाल 2019 की विजेता अनुष्का श्रेष्ठ। तपाईँलाई चिन्नुभएको होला, कतिजनाले चिन्नुहुन्छ होला अनुष्का श्रेष्ठलाई। उहाँ मिस नेपाल 2019 को विजेता हुनु अगाडि उहाँ अस्ट्रेलियामा हुनुहुन्थ्यो। अस्ट्रेलियाको एउटा ब्याङ्किङ सेक्टरमा काम गर्दै हुनुहुन्थ्यो। अस्ट्रेलियाको ब्याङ्किङ सेक्टरमा आबद्ध अनुष्का श्रेष्ठलाई त्यतिले पुगेन अथवा उहाँमा एउटा हुटहुटी जाग्यो, अब म केही गर्छु नेपालमै भनेर उहाँ आउनुभयो र उहाँले मिस नेपालमा प्रतिस्पर्धा गर्नुभयो र प्रतिस्पर्धा मात्रै गर्नु भएन, विजेता पनि हुनुभयो सन् 2019 को मिस नेपाल प्रतियोगितामा। त्यतिले मात्रै पुगेन, त्यस पश्चात उहाँ मोडलिङ क्षेत्रमा जान सक्नुहुन्थ्यो अथवा फिल्मी क्षेत्रमा पनि जान सक्नुहुन्थ्यो, किनभने हामी देख्न सक्छौँ अधिकांश मिस नेपाल भइसकेका सुन्दरीहरू फिल्म क्षेत्रमा अथवा मोडलिङ क्षेत्रमा जानु उहाँहरूलाई सहज हुन्छ। तर पनि उहाँले त्यतातिर जाने हिम्मत गर्नु भएन। र उहाँले अब राजनीतिलाई अब आफ्नो एउटा पेसा नबनाउँ, एउटा क्षेत्र बनाउनको निम्ति अब एकदम अग्रसर हुनुभयो। र अहिले उहाँ चाहिँ अब मैले सुनेअनुसार रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट समानुपातिक कोटामा पर्नुभएको छ, आदिवासी जनजाति कोटाबाट। अब हेरौँ, आदिवासी समुदाय कोटाबाट उहाँले आफ्नो स्थान पक्का गरिसक्नु भएको भन्ने समाचार बाहिर आएको छ। यो समाचार कतिको सत्य हो त्यो अब आगामी दिनमा थाहा होला। र अहिलेको सूचनालाई हामी विश्वास गर्ने भने उहाँ अब सांसद बन्दै हुनुहुन्छ, अब उहाँ संसद भवन छिर्दै हुनुहुन्छ। अब खासमा अब कुरा गरौँ यो राजनीतिको। राजनीति भनेको के हो त? खासमा राजनीतिलाई त हामी सिधा भाषामा बोल्दाखेरि राजनीति भनेको समाज परिवर्तन गर्ने एउटा माध्यम हो। समाजका व्यतिथि विसङ्गति, समाजमा व्याप्त समस्याहरूलाई चाहिँ चिर्नको निम्ति अथवा त्यसलाई हल गर्नको निम्ति राजनीति एउटा सबैभन्दा सरल माध्यम हो अथवा उचित माध्यम हो। राजनीतिले नै हरेक क्षेत्रका विद्यमान समस्याहरूलाई चाहिँ हल गर्न सक्छ। त्यो ल्याकत, त्यो सामर्थ्य राख्दछ राजनीतिज्ञले। कानुन बनाउनुदेखि लिएर होस्, चाहे त्यहाँ विकासको काममा होस्, हरेक कुरा चाहिँ राजनीति मार्फतै हुन्छ। त्यसैले त राजनीति भनेको के हो?
नियमको पनि राजा राजनीति, नियम बनाउने पनि राजा राजनीति, त्यो अब हामी त्यसरी बुझ्न सक्छौँ।
ल गाइज, अब हाम्रो चाहिँ खाने बेला। ल गाइज, अब हाम्रो चाहिँ खाने।
यसर्थ अब म तपाईँलाई के भन्न चाहन्छु भने अनुष्का श्रेष्ठले, सरी है, अनुष्का शर्मा आइहाल्छ किनभने यो भने चर्चित पात्र अथवा चर्चित नाम हो है। अनुष्का श्रेष्ठले चाहिँ जे निर्णय गर्नुभयो अब यो ठिक हो कि बेठिक हो भनेर अहिले नै भन्ने चरणमा हामी छैनौँ। त्यसको लागि हामीलाई के समय चाहिन्छ। उहाँले अब अस्ट्रेलियामा ब्याङ्किङ सेक्टर छोडेर नेपाल आउनुभयो। नेपाल आएर कतिलाई नेपाल किन आएका, ब्याङ्किङ सेक्टर छोडेर त्यति राम्रो कमाइ हुँदा हुँदै किन आएको भनेर त्यस्ता प्रश्न पनि उहाँले, प्रश्नहरूको सामना पनि उहाँले तत्कालीन समय गर्नुभयो होला मिस नेपाल हुनु अगाडि। र मिस नेपाल भइसके पछाडि ती प्रश्नकर्ताहरूलाई केही हदसम्म उहाँले चाहिँ अलिकति जित्नुभयो त उहाँहरूलाई चाहिँ मौन बनाइदिनु भयो उहाँले। र त्यस पश्चात अब यो रासोपाको समानुपातिक कोटामा आउनुभएको छ। अब यसमा पनि कतिले अब प्रश्न गरे होलान् उहाँलाई, किन चाहिँ गएको, किन त्यतातिर गएको, राजनीतिमा किन गएको भनेर अब विभिन्न अब मिश्रित अब सुझावहरू उहाँले पाउनुभएको होला। त मिश्रित सुझावै भनौँ, मिश्रित सुझावहरू उहाँले पाउनुभएको होला। अब त्यसलाई उहाँले कसरी हल गर्नुहुन्छ त्यो आगामी दिनमा। तर साँच्चै उहाँले राजनीतिलाई एउटा चाहिँ अब सेवाको माध्यम बनाएर अगाडि बढ्नुभयो भने हर कुरा सम्भव हुन्छ। राजनीतिमा लागिसके पछाडि साँच्चै हामी मन तनबाट मन सफा हृदय सफा गरेर हामी त्यो लाग्यो भने त्यो सम्भव निश्चितै छ। तर अब उहाँले कसरी त्यसलाई लिनुहुन्छ, राजनीतिलाई एउटा पेसा मान्नुहुन्छ कि राजनीतिलाई एउटा सेवाको क्षेत्र मान्नुहुन्छ, कसरी गर्नुहुन्छ त्यो अब आफ्नो अब उहाँको अब उहाँको अब निजी निर्णय हो। उहाँले राम्रो अब यसलाई चाहिँ राजनीतिलाई चाहिँ सेवा गर्ने माध्यम ठानेर अगाडि बढ्नुभयो भने भोलिको दिनमा उहाँ एउटा नेपालको एउटा अब तपाईँको नेपालको एउटा के भन्छ एउटा महिला, चर्चित महिला हुन सक्नुहुन्छ। अब सबैको मनमा बस्ने, मनमा बसेको एउटा चर्चित महिला बन्न सक्नुहुन्छ। अब उहाँले राम्रो काम गर्नुभयो भने उहाँ फेरि आलोचनाको शिकार बन्नुहुन्छ। अब आलोचनाको शिकार बन्ने कि अब अनुयायीको पात्र बन्ने, अनुयायी कमाउने कि आलोचक कमाउने अब भन्ने निर्णय चाहिँ उहाँकै हातमा छ। त्यो भन्ने उहाँको त्यो आधार चाहिँ उहाँमै निहित छ। उहाँले कसरी उहाँको आगामी दिन कसरी अगाडि बढ्छ त्यस अनुरूपै मानिसहरूले चाहिँ उहाँलाई हेर्छन्। अब हेरौँ उहाँले आफूलाई कसरी हेर्न चाहनुहुन्छ र नेपाली जनतालाई कसरी चाहिँ उहाँको परिचय दिनुहुन्छ अथवा परिचय दिन चाहनुहुन्छ त्यो उहाँमा निर्भर छ। हामीले यति मात्रै हो। अब एउटा महिला, एउटा सफल महिला, विभिन्न क्षेत्रमा सफलता हात पारिसकेको महिला राजनीतिमा आइसके पछाडि अब नेपाली जनताको पनि केही आकाङ्क्षा हुन्छ, केही चाहना हुन्छ, सकारात्मक चाहना हुन्छ, अब के होला कि भन्ने चाहना हुन्छ। यस्तै चाहना सायद अरूमा पनि भयो होला। अनुष्का श्रेष्ठ चाहिँ अब राजनीतिमा चाहिँ अब आबद्ध भइन् अथवा समानुपातिक कोटाबाट अब टिकट पाइन् अथवा सांसद भवन छिर्ने त्यो अधिकार पाइन् भनेर थाहा पाए पछाडि अब मैले भने अघि मिश्रित जवाफहरू पाइएला, मिश्रित अब धारणाहरू होला मानिसहरूको, आफ्नो ठाउँमा छ। तर हामी चाहिँ अहिले सकारात्मकै हौँ। अब नकारात्मक कोणबाट हामी हरेक कुरा मूल्याङ्कन गऱ्यौँ भने समाज नकारात्मकतातर्फ धकेलिन्छ, जुन चाहिँ एकदम ठुलो सङ्कट हो। त्यसले चाहिँ आगामी दिनमा कालान्तरमा गएर नेपालीलाई, नेपाल र नेपालीको सुख दिँदैन, सकसपूर्ण वातावरणतर्फ धकेल्छ। हामी त्यतातिर नजाउँ, सकारात्मकै हौँ, पहिले हेरौँ अनि मात्रै हामी विश्लेषण गरौँ, समय छ। अब त्यही हो। अब अहिले अब प्रधानमन्त्री पनि बनाउनु छ। अब प्रधानमन्त्री यो बालेन शाहलाई बनाउने भनेर चुनाव अगाडि नै उद्घोष गरेर गइसके पछाडि आजको यो नतिजा प्राप्त छ। अब हेरौँ भोलिको दिनमा बालेन शाहले चाहिँ प्रधानमन्त्री पाएनन् भने फेरि अर्को फेरि ठुलो सङ्कट आइलाग्छ देश र राष्ट्रमा। अब हेरौँ यसलाई चाहिँ रासोपाले कसरी हेर्छ। रासोपा वैकल्पिक पार्टीको रूपमा आयो र पुराना दलहरूले केही गरेनन्, केही गरेनन्, केही गरेनन् भनेर मात्रै उहाँहरूले यो स्थान पाउनुभएको छ। अब केही गरेनन्, केही गरेनन्, केही गरेनन् भन्नेहरूले चाहिँ हामीले यो गऱ्यौँ, यो गऱ्यौँ, यो गऱ्यौँ भन्न सक्ने आधारहरू प्रस्तुत गर्नुपर्छ। यो एकदम ठुलो चुनौती हो, यो एकदम ठुलो चुनौती हो। केही गरेनन् कि आलोचना मात्र गरेर यो ठाउँमा आएका छन्। म त सिधै स्पष्ट टु बी अनेस्ट है, म एउटा नेपाली भएर बोल्दैछु। रासोपाले चाहिँ केही पनि गरेनन्, पुराना नेताहरूको पुराना दलहरूको खेदो खनेर मात्र यो स्थानमा हासिल गरेका छन्।
न उहाँहरूले चाहिँ कुनै त्यो भने बमोजिम न कुनै जेल नेलको सामना गर्नु परेको छ, न कुनै साङ्गीतिक आक्रमणको सामना गर्नु परेको छ। जसरी पहिला चाहिँ अब राजाको खेदो खन्दा अथवा राजाका गलत कदमहरू विरुद्ध बोल्दाखेरि जसरी पुराना नेताहरूले, पुराना दलहरूले जसरी साङ्गीतिक आक्रमणदेखि र जेल नेलको शिकार बन्नु पर्यो, त्यस्तो चाहिँ हामीले देखेको छैनौँ। त्यो ठिकै छ, त्यस्तो वातावरण भएन। अलिकति त्यही जेल नेल बसेरै चाहिँ अब यो सत्तामा पुगेकाहरूले चाहिँ फेरि अरूलाई चाहिँ जेल नेल राख्ने दुस्साहस गरेनन्, त्यो राम्रो कदम हो, नत्र भने चाकबा हुन्थ्यो पनि। अब तपाईँलाई लाग्ला रवि लामिछाने चाहिँ गएछ, रवि लामिछाने त त्यो अब कुनै एउटा पुराना दललाई अथवा पुरानो नेतालाई चाहिँ आलोचना गरेर उनीहरूको गलत कदमहरू विरुद्ध बोलेर र सडक तताएर गएका होइनन्, उनीहरू आफ्नो कर्मको फल प्राप्त गरेका हुन्। तर अरूहरूलाई हामी हेर्न सक्छौँ, अरूहरूलाई त्यस्तो पक्रेको छन्, उनीहरूले पनि राम्रैसँग खेतो खन्थे, त्यो भएन। यसर्थ हामी हरेक कुरालाई सकारात्मक कोणबाट मूल्याङ्कन गर्नुपर्छ। अब हामी अनुष्का श्रेष्ठको विषयमा बोलिरहेको थियौँ। अब अनुष्का श्रेष्ठको एउटा अब उहाँलाई एउटा जिम्मेवारी आइलागेको छ, उहाँले एउटा बोल्ड निर्णय गर्नुभएको छ। त्यो बोल्ड निर्णयले साँच्चै सार्थकता पाउँछ पाउँदैन, उहाँले बुन्नुभएको सपनाले अब सपनाको उहाँले बुन्नुभएको सपना अथवा गन्तव्यमा उहाँ पुग्न सक्नुहुन्छ सक्नुहुन्न, उहाँले कस्तो सपना बुन्नुभएको छ भनेर अहिले नै हामीले त्यो भन्ने आधारहरू छैन। उहाँको मनमा होला, अब हामी कसैको मन पढ्न सकिँदैन। हामी आशा र कामना गरौँ उहाँले साँच्चै नेपाल र नेपालीको भलाइ होस् भन्ने नै उहाँको मनमा त्यस्तै विचारहरू, त्यस्तै सपनाहरू सृजित होलान्। हामी त्यसरी कामना आशा गरौँ र हाम्रो आशा र कामनाले साँच्चै मूर्त रूप लिएला भनेर त्यो पनि अर्को कामना पनि हामी साथसाथै गरौँ। र अब तपाईँलाई म त्यही भन्छु कि अलिकति समय गतिशील छ, गतिशील समाजमा हामी पनि गतिशील हुनुपर्छ। अब अहिले हामीले अब यसको भाउ बढ्यो उसको भाउ बढ्यो भनेर अहिले नै हामी अब नकारात्मक दिशातर्फ नजाउँ, समय हेरौँ, पर्खौँ। अब अहिले तेलको भाउ बढेको छ भनेर हामी फेरि डिजल पेट्रोलको भाउ बढेको छ भनेर फेरि त्यसरी सरकारलाई आलोचना गर्नतिर नलागौँ। हरेक यो भनेको समय हो, यस्तो छ। अहिले विश्वमै त्यो विश्व बजारमै त्यो कुरो बढिरहेको छ। अब हाम्रो देशमा उत्पादन नभएको हुनाले हाम्रो देशमा नपाउने चिज भएको हुनाले बाहिरबाट ल्याउनु पर्ने बाध्यात्मक परिस्थिति भएको हुनाले अब हिजो 10 रुपियाँमा पाइन्थ्यो भने आज अब 15 रुपियाँ भयो भने स्वतः स्फूर्त रूपमा त्यो चाहिँ अब हाम्रो प्राइस बढेर आउँछ, किनकि विश्व बजारमै बढेको छ। विश्वमा बढिसकेपछि हामी पनि त्यही विश्वकै एउटा अंश हौँ, त्यो विश्वकै एउटा अंश हौँ हो। त्यही भएर हामीमा स्वतः हामीमा त्यो नियम लागु हुन्छ। अहिले हामी नकारात्मक दिशातर्फ अगाडि नबढौँ, मस्तिष्कलाई सकारात्मकतातर्फ धकेलौँ। मैले तपाईँलाई त्यही भन्छु, भोलि सागसब्जीको भाउ बढ्यो भने त्यस विषयमा हामी चाहिँ सरकारको खेदो खन्न सक्छौँ। सागसब्जीको भाउ बढ्यो भने खेदो खन्न सक्छौँ, अथवा नेपालमै उत्पादन भएका सामानहरूको भाउ बढ्यो भने हामी त्यतातिर खेदो खन्न सक्छौँ। अथवा यो हाम्रो स्वर्णिम वाग्लेले 300% कर तिर्नुपर्ने जुन एउटा यो गाडीको कारहरूको गाडीहरूको जुन त्यो कर तिर्नुपर्ने त्यो चाहिँ कटौती गरेर चाहिँ म लिएर आउँछु भन्नुभएको छ। त्यो पनि त्यो गर्नु सक्नु भने हामी त्यतिखेर खेदो खन्न सक्छौँ। प्रदेश खारेज हामीलाई चाहिँ शक्ति, हामीलाई शक्ति दिनु भने, हामीलाई बहुमतको सरकार दिनु भने हामी प्रदेश खारेज पनि भन्नुभएको छ, त्यो पनि गर्नु सक्नु हामी त्यति आलोचना गर्छौँ। तर अहिले यो डिजेल पेट्रोलको भाउ बढ्यो भनेर हामी आलोचना गर्ने ठाउँमा छैनौँ, किनकि विश्व, म पनि तपाईँलाई अघि पनि सबै कुरा भनिसकेँ, यो भनेको हामीमा निर्भर छैन, हामीमा निर्भर छैन। यो भनेको त अब बाहिरबाट आउने सामान हो, बाहिर महँगो महँगो भएर आयो भने निशर्त नै निसन्देह नै हामीले पनि त्यो महँगोतिर ल्याउनुपर्छ। अब सरकारले महँगोतिर ल्यायो भने निसन्देह नै हिजोभन्दा आज महँगो पऱ्यो भने अब मूल्य पनि त आजभन्दा हिजोभन्दा आज महँगो हुन्छ। त्यो त यो अर्थशास्त्रको नियमै हो नि, त्यो त बजार प्रणालीको नियमै हो नि, त्यो नियमबाट हामी भाग्नै सकिँदैन नि। यसर्थ मैले सारांशमा के भन्नु खोजेँ भने हाम्रो विषय भनेको अनुष्का श्रेष्ठको थियो। अनुष्का श्रेष्ठको एउटा खुड्किलो चढ्दै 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 त यो आउनु छ। मानिसका चाहनाहरू आकाङ्क्षाहरू असीमित छन्। असीमित चाहना र आकाङ्क्षा भएको हुनाले मानिसहरू एकै ठाउँमा अडिग रहन सक्दैन। यो भनेको नियमै हो, चाहे यो सामाजिक नियम भनौँ चाहे यो व्यक्तिगत नियम भनौँ, यो हुन्छ हुन्छ जसको पनि त्यही हो। यसर्थ अब अनुष्का शर्मा पनि यही हाम्रै समाजको एउटा सदस्य भएको हुनाले उहाँमा पनि त्यो नियम लागू निसन्देह नै हुन्छ। यसर्थ अब अनुष्का शर्माले अस्ट्रेलिया छोडेर, अस्ट्रेलियामा एउटा राम्रो जागिर छोडेर नेपाल आउनुभयो। नेपालबाट एउटा अब मिस नेपाल बन्नुभयो। मिस नेपाल बनिसके पछाडि उहाँबाट धेरै प्लेटफर्महरू थियो उहाँको, त्यो पनि विद्यमान थियो। उहाँ जहाँ जुनै क्षेत्रमा पनि जान सक्नु, तर उहाँले राजनीति क्षेत्रलाई चुज गर्नुभयो। ल ठिक छ, त्यसलाई पनि हामी हेरौँ। नेपालमा जहाँ धेरै समस्या त्यहाँ धेरै अवसर भन्ने कुरा म तपाईँलाई पटक पटक भन्ने गर्छु। नेपालमा धेरै समस्या छन् र त यहाँ अवसरहरू छ त। अवसरलाई चाहिँ सही ठाउँमा सदुपयोग गर्नु पर्यो, सकारात्मकतातर्फ धकेल्नु पर्यो आफूले पाएको अवसरलाई चाहिँ। परिचय कसरी दिने भनेर अब आफ्नो परिचय त मैले बनाउने हो नि त, मेरो परिचय मैले बनाउने हो। म फटा चोर भयो भने मैले निसन्देह नै अब चोर फटाको मैले ट्याग भिर्नुपर्छ।
अब म चोरफटा थिइनँ भने पनि मलाई कसैले जबरजस्ती चोरफटा भनाउनु अनि त्यस पछाडि चाहिँ अब कुरा अर्को छ, तर त्यसो भन्दैन। नेपाली समाज त्यति साह्रो पछाडि छैनन्। जे देखे त्यही बोल्ने नेपाली समाज हो। जे देख्छन् त्यही बोल्छन्, जे बुझ्छन्, जे देख्छन् त्यही बोल्छन्। अब मैले बुझाउने त मैले देखाउने भने त ममा निर्भर छ नि त। मैले राम्रो गरेँ भने त अरूले राम्रै देख्छन्, अनि राम्रै प्रतिक्रिया पाइन्छ, राम्रै सुझाव पाइन्छ, राम्रै प्रेरणा पाइन्छ, राम्रै अब तपाईँको के भन्छ त्यसलाई अब समर्थन पाइन्छ। त्यसरी अब कसरी आफूलाई प्रस्तुत गर्ने त्यो भनेको निज व्यक्तिमा निर्भर छ। अहिले अब अनुष्का श्रेष्ठ अब आज अब मैले जहाँसम्म सुनेअनुसार अब समानुपातिक कोटाबाट रास्वपाले उहाँलाई छानिसक्यो। अब हेरौँ, पर्खौँ र हेरौँ र उहाँले अब आफूलाई कसरी चाहिँ प्रस्तुत गर्नुहुन्छ। उहाँ जसरी शारीरिक रूपमा जति सुन्दर हुनुहुन्छ कि साँच्चै उहाँको हृदय पनि त्यति नै सुन्दर छ त भन्ने कुरा चाहिँ अब यो पटक देख्न पाइन्छ। उहाँले गर्ने काम, कर्तव्य, निर्णय, उहाँले चाल्ने कदमले साँच्चै उहाँ शारीरिक रूपमा जति सुन्दर हुनुहुन्छ त्यति नै हृदय पनि सुन्दर रहेछ त भनेर यसको चाहिँ निरूपण चाहिँ उहाँको आगामी दिनले प्रस्तुत गर्नेछ, आगामी निर्णयले प्रस्तुत गर्नेछ, आगामी कदमहरूले प्रस्तुत गर्नेछ। यति भन्दै म तपाईँहरूबाट आजलाई बिदा हुन्छु। यस्तै समसामयिक घटनाक्रममा म आगामी दिनमा तपाईँहरूसँग बोल्ने छु। यस्तै हो, अब समय गतिशील छ, समय अनुकूल नै छ अहिलेसम्म। सबै आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। त्यही हो, अलिकति अब नेपाली समाज अहिले राजनीतिले तातेको छ। अब को प्रधानमन्त्रीलाई, को अर्थमन्त्रीलाई, को गृहमन्त्री होला, को शिक्षा मन्त्री, को स्वास्थ्य मन्त्री र अथवा भनौँ न को कतिजना मन्त्रीहरू होलान्। अब 18 मन्त्री सदस्य, अब 18 जनालाई मात्रै मन्त्री परिषद गठन गर्ने भनेको छ, 18 जना मात्रै। अब 18 जनाबाट हुन त हामीलाई 25 जनाको होला सायद, 25 जनासम्म गर्नु पाउने हाम्रो संविधानमा उल्लेख छ। अब 25 जनाबाट उहाँले घटाएर 18 जना बनाउनु भएको छ, त्यो राम्रो कुरा हो। यसले चाहिँ अब नेपालको लागि आर्थिक बोझ कम गराउँछ। अब यसरी नै अब प्रदेश पनि खारेज गराउने अर्को धेरै हामीलाई राम्रो हुन्छ। हेरौँ उहाँले कतिको यो हिम्मत र साहस गर्नुहुन्छ, यो भने आगामी दिनमा देख्न सकिन्छ। अब 18 मन्त्री सदस्य अथवा 18 मन्त्री परिषद अब हामीले चाँडै देख्न पाऊँ। राम्रो, योग्य, सक्षम, right man at right place, reward and punishment, यो लागु हुनु पर्यो। Right man at right place, reward and punishment. राम्रो मान्छे राम्रो क्षेत्रमा राम्रो गरे रिवार्ड दिने, गल्ती गरे सजाय दिने, यो हुनु पर्यो। अब शिक्षा क्षेत्रको स पनि नजानेकोलाई अब शिक्षा मन्त्री बनाएर हुन्छ, स्वास्थ्य क्षेत्रको स पनि नजानेकोलाई स्वास्थ्य मन्त्री बनाएर हुन्छ, अर्थमन्त्री अर्थ क्षेत्रको अ पनि नजानेकोलाई अर्थमन्त्री बनाएर हुन्छ। अर्थविदलाई बनाउनु पर्यो, स्वास्थ्यविदलाई बनाउनु पर्यो, खेलकुदविदलाई बनाउनु पर्यो, अनि मात्र हामीले उहाँबाट केही पाउँछौँ। गर्नु सकेनन् भने चाहिँ अनि उहाँ चाहिँ त्यो नियोजित तरिकाले गर्नु नसकेको भन्ने जानिन्छ। अब कसै मान्छेलाई अब जस्तै फर इक्जाम्पल मलाई अब तपाईँले स्वास्थ्य मन्त्री बनाउनु भयो भने म चाहन्छु राम्रो होस् भनेर त म गर्नै सक्दिनँ, किनकि म त्यो क्षेत्रको मसँग ज्ञानै छैन। यस्तो भयो भने हामी व्यक्तिगत लालछना लाउनु एकदम त्यो भनेको नराम्रो कुरा हो। त्यो क्षेत्रको ज्ञान भएका, त्यो क्षेत्रमा अब्बल व्यक्तित्वहरूलाई त्यहाँ लगाइयो भने अनि उहाँले काम गर्नु सक्नु भएन, अनि चाहिँ हामी उहाँलाई लालछना लाउन सक्छौँ, आलोचना गर्न सक्छौँ अथवा बाँधेर कानुनको दायरामा राख्न सक्छौँ। अब बिचरा उहाँलाई काम थाहा नै छैन त, उहाँ त नजानेर गरेको हो नि त। नजानेर गर्नु र जानी जानी गर्नुमा त फरक विषय हो नि। हो, नजानेर गल्ती गर्ने वातावरण कसैलाई नदिउँ। जानी जानी जसले गल्ती गर्छ त्यसलाई चाहिँ पक्रेर चाहिँ कठघरामा, कानुनको कठघरामा लिएर आउँ। मेरो यति मात्र चाहना हो, right man at right place, reward and punishment. यति भन्दै म अहिले तपाईँबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। दिपेन्द्र बस्नेत जहिले पनि देश र राष्ट्रको पक्षमा अडिग बोल्नको निम्ति कुनै कन्जुसाइ गर्दैन। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला कमेन्ट बक्समा गएर।